सबैलाई मेरो नमस्कार। आज म तपाईहरूलाई तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 10 मा रहेको पर्यटकीय स्थलतर्फ लैजाँदैछु। तनहुँ जिल्लाको सदरमुकाम दमौली बजारबाट करिब 4-5 किलोमिटरको दूरीमा रहेको दुम्सिचौर भन्ने ठाउँमा म तपाईहरूलाई लिएर जाँदैछु। यस ठाउँको पहिचानको लागि वडा कार्यालयको सहयोग र स्थानीयको सक्रियतामा दुईवटा दुम्सीको शालिग निर्माण गरिएको छ। यस शालिग अवलोकन गर्नको लागि आन्तरिक पर्यटकहरू आउने गरेका छन् र युवा युवतीहरू यस ठाउँमा आएर टिकटक बनाउन व्यस्त हुन्छन्, जसले गर्दा यस ठाउँमा आन्तरिक पर्यटकको चहल पहल वृद्धि भएको छ। र यो दुईवटा दुम्सीको शालिग निर्माणले यस गाउँको नाउँ दुम्सीचौरलाई पनि एउटा पहिचान दिलाएको छ। त्यसपछि हामी यस शालिगबाट नजिकै रहेको श्री भन्ज्याङ भन्ने ठाउँतिर जाँदैछौँ। यो यस ठाउँबाट करिब 1 किलोमिटरको दूरीमा रहेको छ।
बस्ने तिमीहरू खेल्ने हो भनेको। उता तिम्रो बस्नु नि त, उता खिच्छु कि म।
यस श्री भन्ज्याङमा जहाँ मौलिक रोटे पिङमा युवा युवतीहरू रमाइरहेका छन्। सायद यो विशेष चाडबाड लक्षित खेल्ने गरिन्छ, तर यस पिङलाई पर्यटक लक्षित गराई खेलाउन सकेमा आन्तरिक पर्यटकलाई टेवा पुग्ने मलाई लाग्दछ।
के आइहाल्छ ए उफ्रिनु खोज्छ।
त्यसपछि हामी अझ माथि डाँडातिर उक्लिन्छौँ।
अलिक राम्रो चलायो हुन्थ्यो नि। ओ पेची खस्यो, फेरि खस्यो, फेरि खस्यो कसको? ल है त, ल। ए यो फर्केर ए गयो गयो, ए फर्क्यो।
जुन ठाउँ क्रोकोडाइल डाँडा भनेर अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। निश्चय नै यहाँ एउटा ढुङ्गा रहेको छ जसको आकार गोहीको टाउकोसँग ठ्याक्कै मिल्दछ अथवा गोहीको टाउको जस्तो देखिन्छ। दुरुस्तै गोहीको टाउको आकारमा देखिने यो ढुङ्गा भएकोले यस ठाउँको नाउँलाई क्रोकोडाइल हिल अथवा क्रोकोडाइल डाँडा भनेर नामाकरण गरिएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई अझ बढी आकर्षित गर्न मद्दत पुग्दछ। यो ठाउँ आफैमा हाइटमा छ। यस ठाउँबाट विभिन्न हिम श्रृङ्खलाहरू, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता थुप्रै हिमालहरू देख्न सकिन्छ। साथसाथै तल रहेका समतल फाँटहरू र नागबेली परेका नदी नालाहरू पनि देख्न सकिन्छ। यस ठाउँबाट धेरै नै दृश्यहरू देख्न सकिन्छ। बिहानको समयमा सूर्योदय हेर्न पनि सकिन्छ र साँझको समयमा सूर्यास्त पनि हेर्न सकिन्छ।
र यस ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि ब्यास नगरपालिकाको वार्ड नम्बर 10 वडा कार्यालयबाट यहाँ एउटा भ्यू टावर निर्माण भइरहेको छ र यसलाई पिकनिक स्पोटको रूपमा विकास गर्ने भनेर एउटा पार्कको पनि अवधारणा आएको छ। यो ठाउँ आफैमा एकदमै रमणीय र सुन्दर छ। भौतिक पूर्वाधारको साथै प्रचार प्रसार गर्न सकेमा यस ठाउँले भविष्यमा पर्यटकीय हब बन्न सक्ने निश्चित छ। धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।
अच्छा, यो त यस्तो खालको हो कि नजिकै पनि टाढा देखाए।
हाम्रो साथीहरू मसँग छ MP40 poker.